काठमाडौँमा जारी महिला त्रिकोणात्मक T20I सिरिजको तेस्रो खेलमा आज नेपाल र थाइल्याण्ड बीच प्रतिस्पर्धा हुँदैछ। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा खेल अहिले 12:15 सुरु हुनेछ। दुवै टोली सिरिजमा दोस्रो खेल खेल्दैछन्। नेपाल पहिलो खेलमा पराजित भएको थियो। थाइल्याण्डको आफ्नो पहिलो खेलमा जित हात पारेको थियो। पहिलो खेलमा नेपाल नेदरल्याण्डसँग 20 रनले पराजित भएको थियो। 157 रनको विशाल लक्ष्य पछ्याएको नेपालले 137 रन मात्रै जोड्न सकेको थियो। थाइल्याण्डले शुक्रबार भएको खेलमा नेदरल्याण्ड्समाथि 8 विकेटको सहज जित हासिल गरेको थियो। नेपाल र थाइल्याण्ड बीचको 3वटा T20I खेलमा नेपाल सबैमा पराजित भएको थियो। पछिल्लो पटक सन् 2023मा भएको भेटमा नेपाल 46 रनले पराजित भएको थियो। थाइल्याण्डसँग नेपालले घरेलु भूमिमा पहिलो पटक खेल्दैछ। नेपालको कप्तानमा इन्दु वर्मा छन् भने थाइल्याण्डको कप्तानमा नारुमोल चाइवाई रहेकी छिन्। नेपाली महिला टोलीमा इन्दु सहित बिन्दु रावल, सम्झना खड्का, कविता कुवर, ममता चौधरी, पूजा महतो, राजमती ऐरी, रुबिना छेत्री, कविता जोशी, रोमा थापा, मनिषा उपाध्याय, अलिशा कुमारी यादव, रेवती धामी, ईश्वरी विष्ट र सीता राणा मगर रहेका छन्। महिला T20I वरीयतामा थाइल्याण्ड 13औं स्थानमा छ भने नेपाल 20औं स्थानमा छ। नेपालमा आएर थाइल्याण्डले पहिलो पटक खेल्न लागेको हो। श्रृङ्खलामा सबै टोलीले एक अर्कासँग 3-3 पटक खेल खेल्नेछन्। अब नेपालले माघ 20मा नेदरल्याण्ड्स, माघ 22मा थाइल्याण्ड, माघ 23मा नेदरल्याण्ड्स र माघ 25मा थाइल्याण्डसँग खेल्नेछ। फाइनल नहुने भएकाले सबै खेल सकिँदासम्ममा धेरै खेल जितेर उच्च अङ्क हासिल गर्ने टिम नै श्रृङ्खलाको विजेता बन्नेछ। क्यानले श्रृङ्खलाको खेल दर्शकका लागि निशुल्क हेर्न दिने पनि भएको छ। घरेलु मैदानमा नेपालले दोस्रो पटक T20I series खेल्न लागेको हो। यसअघि सन् 2022 को मेमा युगाण्डामा 5 खेलको T20I series खेलेको थियो। महिला T20I वरीयतामा नेपाल 20औं, थाइल्याण्ड 13औं र नेदरल्याण्ड 16औं स्थानमा छन्।